तपाईँ यो अवस्थामा हुनुहुन्छ, भगवानको आशीर्वाद अनि समस्त ठुलो मन हुनेहरू, धन नभएर पनि मन हुनेहरूको सङ्ख्या कमी छैन हाम्रो देशमा।
काटेर टुक्रा टुक्रा बनायो भन्दा पनि बेसी दुख्छ मलाई चाहिँ शरीरहरू चाहिँ सबै। त्यो आशा चाहिँ मेरो बाबा मम्मीको त्यतिकै मऱ्यो होइन। उल्टै मैले बाबा मम्मीको सेवा गर्ने बेलामा चाहिँ मेरो चाहिँ दिसा पिसाबदेखि लगेर यस्तो अवस्थामा बाबा मम्मीले मलाई स्याहार्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ।
र तपाईँको श्रीमानले चाहिँ कति बेला चाहिँ तपाईँको साथ छोडेर टाढिनु भयो? त्यो एउटा छोरा छ, देखेँ मैले निकै ठुलो हुनुहुँदो रहेछ।
बुवा मम्मीको सल्लाह बिना सल्लाहले चाहिँ बिहे नगर्नु, उमेर भएपछि जे होस् मैले यस्तो गर्दा चाहिँ राम्रो हुन्छ भनेर आफ्नो चाहिँ आफ्नो जिन्दगीको चाहिँ आफैले निर्णय गर्न सक्ने भएपछि चाहिँ बिहे गर्नु। अनि यो हातहरू पनि राम्रोसँग चलाउन ओर्न नसक्ने चाहिँ भयो। मलाई सुतिराख्न नि गाह्रो, अनि एकदम एकछिन बोल्दा पनि यो टाउको यो पछाडिपट्टि एकदम छनन गरेर छुट्टै खालको चाहिँ हुने के, छुट्टै खालको चाहिँ आवाजहरू आउने, अनि आँखाहरू त्यत्तिकै हेरिराखेको आँखाहरू बन्द हुने, त्यस्तो त्यस्तो भयो के मलाई।
You are watching Latest Nepal.
उहाँ चाहिँ खोटाङ ऐसेलु खर्ककी हुनुहुन्छ र उहाँको एउटा भिडियो आइसकेपछि हामीले हेऱ्यौँ, हेरिसकेपछि एकदमै दुःख लाग्यो जब उहाँले चाहिँ केही पनि हुन छोड्यो। कति धेरै खर्च गर्दा उहाँको माइतीपट्टिको आमाले 20-25 लाखभन्दा बढी खर्च गर्नुभयो। त्यसपछि पनि उहाँको अवस्था उही रहेपछि करिबन 10 वर्षदेखि कपनको एउटा कोठामा बसिरहनु भएको छ सम्झना बन। कहिलेकाहीँ कसो आमा बाले उहाँलाई सहयोग गर्नुहुन्छ अनि खाना चाहिँ त्यसरी खाइरहनु भएको छ। उपचार गर्न चाहिँ पछिल्लो समय पाउनु भएको छैन, किनभने उहाँ यति बेला चाहिँ आर्थिक रूपमा कमजोर भएको कारणले, पैसा सकिएको कारणले र श्रीमानले पनि छोडेर जानुभयो। सम्झनाजी, के छ यहाँको हालखबर?
ठिकै छ।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै, सन्चै त छैन, बिरामी नै छु म, धेरै लामो समयदेखि बिरामी छु।
हजुर, बिरामी। हजुर, अब लकडाउनमा चाहिँ यहाँले कसरी खानु हुँदैछ त?
लकडाउनमा चाहिँ त्यस्तै अब कोही कसैबाट यस्तै साथ सपोर्ट राहतहरू ल्याइदिनुहुन्छ कहिलेकाहीँ, कसैले ल्याइदिनु भयो, अस्ति एकजना दाइले पनि ल्याइदिनु भयो, भक्तपुर कि कहाँदेखि भन्नुभएको थियो। अनि यस्तै साथीहरूले साथ सहयोग गरेर चाहिँ खाइँदैछ अहिलेसम्म।
सामाजिक सञ्जालमा देखिरहनु भएको थियो होला, आफ्नो पीडा चाहिँ हामीले यदि सामाजिक सञ्जालमा पोखायौँ भने त्यहाँबाट पनि सहयोग पछिल्लो समय धेरैलाई धेरैजनाले गरिरहनु भएको छ। सामाजिक सञ्जाल त्यसको लागि एकदमै बलियो थलो बनेको छ। तपाईँले पहिला चाहिँ किन भिडियोहरू केही पनि बनाउनु भएन? हामीले त करिबन 3-4 दिन अगाडि मात्रै यहाँको भिडियो देखेको थियौँ।
भिडियोहरू चाहिँ मैले बनाइनँ। अब म चाहिँ यति लामो समयसम्म जति सहन सकुन्जेली चाहिँ सहेर अब हेर्नुहुन्छ होला, घरबाट पनि सपोर्ट हुन्छ होला, अब घरको मान्छेहरूले पनि घर परिवारले पनि मलाई पछि नराम्रो पो देख्ने हो कि, अब बच्चा पनि छ त्यसको लागि पनि चाहिँ म चाहिँ आश गरेर अहिलेसम्म चाहिँ गर्नुहुन्छ होला सपोर्ट मलाई कुनै बेला अहिले नभए पनि भनेर चाहिँ मैले चाहिँ धेरै दुःख कष्ट सहेर चाहिँ मैले दुःख नै गरेर म अहिलेसम्म चाहिँ यति 10 वर्षसम्म चाहिँ म धेरै सहेर बसेँ। अब चाहिँ मलाई सहनै नसक्ने चाहिँ अवस्थामा चाहिँ आएँ। मलाई एकदमै गाह्रो भएको कारणले चाहिँ अहिलेसम्म चाहिँ अहिले चाहिँ म यहाँसम्म आइपुगेँ।
अब सुरुवातमा जाउँ, तपाईँ कसरी कहिले कहाँ दर्शकहरूलाई विस्तृत जानकारी दिनुहोला। हाम्रो मनकारी दर्शकहरू धेरैजना हुनुहुन्छ, अझै पनि मानवता हराएको छैन, जो विदेशमा हुनुहुन्छ विशेष गरी उहाँहरू एक छ्याक मात्रै खाएर भए पनि नेपालीलाई जब पीडा पर्छ त्यहाँ मलम बन्नुहुन्छ कि। त्यही भएर सुरुमा तपाईँ कसरी यो अवस्थामा आइपुग्नु भयो सर बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ योभन्दा चाहिँ 9 वर्ष अगाडि चाहिँ 68 सालमा चाहिँ रुखमा घाँस काट्ने क्रममा चाहिँ रुख भाँचिएर तल झरेर चाहिँ मेरो चाहिँ ढाड भाँचिएको हो। अनि त्यसपछि चाहिँ उपचारहरू चाहिँ गराइयो। गराउँदा चाहिँ मेरो अपरेसन पनि भइसकेको छ। अहिले चाहिँ मेरो ढाडमा स्टिलको पाताहरू राखिएको छ। अनि त्यसपछि मलाई पहिला त एकदमै गाह्रो भएको थियो, मैले उठेर बस्न पनि सक्दिनँ थिएँ 3 वर्षसम्म चाहिँ। 3 वर्ष पछाडि चाहिँ अलिअलि उठेर बस्न सक्ने, यस्तै हुइलचेयरमा आफ्नो कामहरू आफैले गर्न सक्नेहरू चाहिँ भएको थिएँ म। अहिले चाहिँ फेरि यो अस्ति बितेको यो माघ महिनादेखि चाहिँ मैले केही पनि गर्न नसक्ने, अनि यो हातहरू पनि राम्रोसँग चलाउन ओर्न नसक्ने चाहिँ भयो। मलाई सुतिराख्न नि गाह्रो, अनि एकदम एकछिन बोल्दा पनि यो टाउको यो पछाडिपट्टि एकदम छनन गरेर छुट्टै खालको चाहिँ हुने के, छुट्टै खालको चाहिँ आवाजहरू आउने, अनि आँखाहरू त्यत्तिकै हेरिराखेको आँखाहरू बन्द हुने, त्यस्तो त्यस्तो भयो के मलाई। अनि यो टाउको त्यत्तिकै तातिएर ज्वरो आए जस्तो हुने, अनि यो आँखाबाट चाहिँ ब्लड निस्केला जस्तो हुने कि मलाई तातिएर आफै, त्यस्तो त्यस्तो भयो। अनि मलाई चाहिँ उठेर बस्न पनि गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ समस्या भएर मलाई अब कतैबाट न हेल्प कतैबाट मिल्छ कि, कुनै उपचार गर्न सकिन्छ कि, अब यहाँबाट उता पनि बाँच्न सकिन्छ कि भा भनेर चाहिँ मैले चाहिँ केही उपाय छ कि भनेर चाहिँ यहाँसम्म आएँ अहिले।
र के तपाईँको मेरुदण्ड नै भाँचिएको?
हजुर, मेरो चाहिँ ढाड भाँचिएर पनि नसामा चोट लागेको छ।
ए ए ए अनि कुन हस्पिटलमा कसरी उपचार गराउनु भयो अहिलेसम्म? कुन कुन हस्पिटलमा उपचार गराउनु भयो?
मेरो चाहिँ यो ग्वारको बिएनबी हस्पिटलमा उपचार भएको हो। त्यहाँ उपचार गराइयो। म चेकअपको लागि पनि त्यहीँ जान्थेँ। त्यहाँ चाहिँ अलिक यहाँबाट अलिक टाढो पनि भयो, अनि त्यहाँ हस्पिटल प्राइभेट हस्पिटल हो, अलिक महँगो पनि, पहिले नै धेरै खर्च भएकोले गर्दाखेरि त्यहाँ अहिले म जान सकेको छैन।
अहिले बिएनबी जानुहुन्न?
हजुर, गएको छैन म अहिले त्यहाँ।
अनि त्यसपछि कहाँ टिचिङ कि कहाँ गए पनि भन्नुभएको थियो नि अहिले?
जोरपाटी गएको, त्यहाँनिर अर्थोपेडिकमा एक भिडियो एक्सरेहरू त्यस्तै भयो।
ए हजुर, अर्थोपेडिक।
अनि त्यसपछि चाहिँ अब तपाईँलाई गाह्रो भएको हो भने अपरेसन गर्नुपर्छ, त्यो अपरेसन गर्दाखेरि चाहिँ तपाईँलाई पहिला चाहिँ जुन डक्टरले अपरेसन गर्नुभएको उहाँलाई नै देखाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो त्यहाँको डक्टर साहबले।
अपरेसन गर्ने डाक्टरको नाम थाहा छ तपाईँलाई?
विनोद विदुक्से।
विनोद विदुक्षी हुनुहुन्छ। उहाँले चाहिँ यहीँ बिएनबीमा तपाईँको अपरेसन भएको थियो। त्यो बेला कति खर्च भयो?
हजुर। त्यति बेला चाहिँ 22 लाख जति खर्च भएको।
घरकै पैसा?
हजुर, घरकै मम्मीहरूले चाहिँ ऋणहरू गरेर अब मागेर, अनि अब घरको वस्तुभाउहरू बेचेर भनौँ होइन, अनि खेतहरू पनि बेच्नुभयो त्यति बेला, बारी पनि बेच्नुभएको, त्यस्तो त्यसो गर्दै अनि खर्च जुटाएर उपचार चाहिँ भयो त्यति बेला चाहिँ। अहिले चाहिँ एकदम गाह्रो छ स्थिति, उपचार गर्न पनि सकिएन।
र तपाईँको श्रीमानले चाहिँ कति बेला चाहिँ तपाईँको साथ छोडेर टाढिनु भयो त? एउटा छोरा छ, देखेँ मैले, निकै ठुलो हुनुहुँदो रहेछ छोरा पनि। कति वर्ष पुग्नुभयो छोरा?
12 वर्ष।
12 वर्षको छोरा हुनुहुन्छ। अनि कति बेला चाहिँ छोडेर जानुभयो त तपाईँको श्रीमानले? तपाईँ बिरामी भएको कति समयपछि के भनेर जानुभयो कि कता हुनुहुन्छ, अलिकति जानकारी दिनु न।
मसँग अहिले कन्ट्याक्ट छैन, अनि मेरो उपचारहरू नै गर्नु भएन उहाँले, उपचारमा नआउनु।
ए तपाईँ लडेपछि नै, लडेको कति पछि छोडेर जानुभयो?
लडेपछि नै मलाई उपचारमा नै मेरो बाबा मम्मीले लिएर आउनुभएको।
ए
त्यहाँदेखि नै उहाँहरू चाहिँ मसँग आएर कन्ट्याक्टमा बसेर रहेर चाहिँ मलाई उपचारहरूको चाहिँ केही पनि गर्नु भएन खर्चहरू।
परिवार, श्रीमानको परिवारबाट?
परिवारबाट पनि मेरो ससुरा हुनुहुन्न, पहिले नै माओवादीले मारिदिनु भएको अरे ससुरालाई चाहिँ, सासू मात्रै हुनुहुन्छ। अनि अब सपोर्ट गर्न अब सक्नु भएन कि अब थिएन कि होइन, के थियो
अनि अगाडि चाहिँ कस्तो थियो तपाईँको सम्बन्ध? एउटा छोरा पनि भइसकेको मान्छे, श्रीमानले आफ्नो कर्तव्य कति पनि पुरा गर्नु भएन, कस्तो थियो तपाईँ लड्नुभन्दा अगाडि, बिरामी हुनुभन्दा अगाडिको तपाईँ र तपाईँको श्रीमान बिचको सम्बन्ध?
ठिक ठिकै थियो।
ठिकै थियो, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि, झगडाहरू हुने त्यस्तो त हुन्न थियो?
हजुर, ठिकै थियो, ठिकै थियो। त्यस्तो त अब कहिलेकाहीँ भइहाल्छ घरमा होइन, त्यस्तो खासै त्यस्तो नराम्रो थिएन, ठिकै थियो।
लडेपछि एकचोटि पनि भेट्नु भएन श्रीमानले?
एक दुईचोटि भेट्नु भयो होला, भेट्न चाहिँ भेटेर पनि अब यस्तै खर्चहरूको कुरा हुन्थ्यो, मलाई हस्पिटल लगाउनु पर्थ्यो, अनि हस्पिटल लाने उपचार गर्ने ओर्ने, अब पहिला पनि यति धेरै खर्च भएको, अनि त्यसपछि चाहिँ त्यो खर्चहरूको कुरा गरेपछि मलाई हस्पिटलमा लगिराख्नु पर्थ्यो, उहाँले चाहिँ त्यो कुरै गर्नुहुन्न थियो कि, अनि त्यही नियमले त्यत्रो धेरै त भेटघाटै भएन नि।
अहिले बाबुहरूसँग पनि कुरा हुँदैन? बाबु उतातिरको फ्यामिली कोहीसँग पनि कुरा हुँदैन?
हुँदैन, कन्ट्याक्टै हुँदैन अहिले। हजुर, हुँदैन, छैन।
दर्शकवृन्द, हामी सम्झना वनको भिडियो बनाइरहँदाखेरि पानी आयो बिचमा, अनि हामी रोक्न बाध्य भयौँ। पानीले गर्दाखेरि तपाईँले आवाज नसुन्नुहोला भनेर चाहिँ स्पष्ट रूपमा सुन्नुहोस् भन्ने उद्देश्यले हामीले फेरि पनि भिडियो निर्माणतर्फ लागिरहेका छौँ। र डाक्टरले आजसम्म के भन्नुभएको छ सम्झनाजी? हुन्छ चाहिँ तपाईँको यति पैसा भयो भने हुन्छ, अथवा यसरी उपचार गर्नुभयो भने हुन्छ, यस्तो केही कुराहरू डाक्टरले भन्नुभएको छ कि छैन? के के भन्नुभएको छ त्यो स्पष्ट बताइदिनुहोस् न।
पैसाको कुरो चाहिँ अब यति नै पैसा चाहिन्छ भन्ने कुरो चाहिँ भएको छैन होइन। गए अब उपचार गराउँदै जाँदाखेरि चाहिँ के कति लाग्ने भन्ने कुरो चाहिँ त्यसपछि नै थाहा हुने कुरो होला होइन। अहिले चाहिँ अब यति नै लाग्छ भन्ने चाहिँ थाहा छैन मलाई।
तर हुन्छ कि हुन्न, तपाईँ हिँड्न सक्नुहुन्छ कि हुन्न, के भन्नुभएको छ डाक्टरले?
मलाई हिँड्न सक्छु होला म भन्ने आशा, हिँड्न सक्नु पाए हुन्थ्यो भन्ने चाहिँ आशा चाहिँ लाग्छ, हिँड्छु भन्ने। तर फेरि अब यत्रो 10 वर्षसम्म त हिँड्न नसकेको के हिँड्न सक्ला र म भने जस्तो पनि लाग्छ होइन। अब खर्च अलिअलि भयो, पैसाहरू भयो भने उपचार राम्रो ठाउँमा गराउँदा हिँड्न सक्छु भन्ने आश त छ मलाई, आश त मरेको छैन।
अब भएभरको सम्पत्ति सबै सकिसकेको छ होइन।
हजुर हजुर
अब डाक्टरको कुरा अब सोध्नु पनि भएन होला, आर्थिक अभावले गर्दा कति चाहिन्छ भनेर पनि होइन।
हजुर हजुर
के छ त अब तपाईँले बच्चा पनि छ, तपाईँको छोरा 12 वर्षको छ, कसरी चलाइरहनु भएको छ?
हजुर
माघदेखि त कोठाको भाडा पनि तिरेको छैन भन्नुभयो यहाँले, यो लकडाउनले गर्दाखेरि।
हजुर
लकडाउन नै नभए पनि अब त गाह्रो अवस्था सिर्जना भइसकेको होला तपाईँको।
हजुर हजुर।
के छन् तपाईँका पीडाहरू चाहिँ?
मेरो त अब एकदमै गाह्रो छ, मलाई त एकदमै समस्या छ। मेरो आर्थिक अवस्था नि एकदम कमजोरी छ, भइसक्यो। अब चाहिँ मलाई हेर्ने बाबा मम्मी पनि अब त दिक्कै भइसक्नु भयो, छैन उहाँहरूको पनि सबै सिद्धिसक्यो। 10 वर्ष त यत्तिकै यो काठमाडौँको ठाउँमा बच्चा पढाउन, मलाई औषधि उपचार खर्च, रुम भाडा मात्रै हिसाब गर्दा नि कति नै भइसक्यो होला, धेरै भइसक्यो। अनि अब चाहिँ मेरो मम्मी पनि एकदमै बिरामी हुनुहुन्छ पहाडमा, अनि मलाई खर्च पठाउनु चाहिँ सक्नु भएको छैन मम्मी बाबाले अहिले चाहिँ। अस्ति माघदेखि।
अनि भाडा नतिरिरहनु भएको छ।
हजुर हजुर, मलाई त्यसपछि चाहिँ सबै थोकमा चाहिँ समस्या भयो।
अहिलेसम्म यहाँले कहीँ कतै कोहीबाट चाहिँ सहयोग पाउनु भएको छ कि छैन?
सहयोग मैले अस्ति यो टिका दाइले भिडियो बनाइदिनु भयो, त्यसपछि चाहिँ मलाई एक दुईजना दाईहरूले चाहिँ फोन गरेर त्यस्तै 5-7 हजार, 2-5 हजार त्यस्तै अलिअलि उहाँहरूले सकेको चाहिँ मलाई सहयोग गरिदिनु भएको छ। मलाई औषधि खान र अहिले खर्च चाहिँ भइरहेको छ त्यसले गर्दाखेरि।
भाडा चाहिँ तिर्नु भएको छैन कोठाको?
हजुर, ती भाडा तिर्ने पैसा चाहिँ भएको छैन।
सुधार कसरी भइरहेछ? पहिलाको अवस्था कस्तो थियो, अहिलेको अवस्था भनिदिनु न।
पहिला त अनि औषधि किनेर खानै नसक्ने अवस्था थियो मेरो।
तपाईँको स्वास्थ्य के
हजुर, त्यस्तो थियो। अहिले चाहिँ मलाई औषधि, मैले चाहिँ दुख्न कम गर्ने औषधिहरू खाइरहेको छु, अनि त्यति दुखेको थाहा हुन्न मलाई। नभए त धेरै दुख्थ्यो, म दुखेर त्यत्तिकै रुँदा रुँदै बेहोस हुन्थेँ म त, त्यति धेरै दुख्थ्यो मलाई। अहिले चाहिँ दुखाइ चाहिँ जे होस् औषधिले गर्दाखेरि कम भएको छ, अनि अलि सहज भएको छ।
तपाईँ कति समयसम्म चाहिँ सुत्न सक्नुहुन्छ राति, अथवा कस्तो हुन्छ पीडा चाहिँ कस्तो हुन्छ तपाईँको?
म धेरै सुतेको, म एक पाटोमा 10 मिनटभन्दा बढी सुत्न सक्दिनँ।
एकदमै गाह्रो हुन्छ कि?
मलाई त्यति धेरै पोल्छ, त्यस्तो दुख्छ शरीरमा होइन। यो काटेर टुक्रा टुक्रा बनायो भन्दा पनि बेसी दुख्छ मलाई चाहिँ। शरीरहरू चाहिँ सबै सेन्स भए जति चाहिँ आधी शरीरमा चाहिँ सेन्सै छैन, आधी शरीर चाहिँ मलाई त्यति धेरै दुख्छ।
पहिला त्यही त, पहिलाको कन्डिसन कस्तो थियो होइन, सुधार हुँदै अहिलेको कन्डिसन कस्तो छ तपाईँको त्यो हेल्थ? पहिला मतलब बस्न सक्दिनँ थियो भन्नुभयो नि, त्यो भनिदिनु त, पहिला कस्तो थियो अनि सुधार भएर अहिले कतिसम्म के केसम्म गर्न सक्नु हुनुभएको छ?
अहिले चाहिँ म आफ्नो यो खाना बनाउने, आफ्नो कपडा सपडा नुहाइधुवाइ यताउता आफैले गर्थेँ, अहिले चाहिँ म सक्दिनँ।
बिचमा चाहिँ गर्नुहुन्थ्यो?
हजुर, बिचमा गर्थेँ मैले यो पहिलाको अपरेसन पछि चाहिँ।
उभिन पनि सक्नुहुन्थ्यो?
उभिन म सक्दिनँ,
उभिन चाहिँ 10 वर्षदेखि सक्नु भएको छैन।
सक्दिनँ। यो खुट्टाको यो घोडा चाहिँ अगाडि जान्छ, अनि सेन्स यो भुइँमा मैले टेकेको छु भन्ने मलाई थाहा हुन्न, अनि त्यो भएर मलाई गाह्रो हुन्छ।
ए, भनेपछि अहिले चाहिँ कति समय भयो तपाईँले चाहिँ आफ्नो काम आफै गर्न छोड्न सक्नुभयो? कति समय गर्न सक्नुभयो अपरेसन गरिसकेपछि?
अस्ति माघ, यो माघको अस्ति बितेको यो माघको महिनादेखि चाहिँ एकदमै गाह्रो भएर आयो मलाई। मलाई एकजना मान्छे चाहिँ कन्टिन्यू चाहिने अवस्था चाहिँ भयो त्यहाँदेखि चाहिँ।
अहिले तपाईँलाई तपाईँको बहिनीले साथ दिइरहनु भएको छ।
हजुर, मेरो बहिनी छ, बच्चा छ, उहाँहरूले गरिदिने हो अहिलेसम्म चाहिँ
अब भनेपछि अब यस्तो अवस्थामा हुनुहुन्छ होइन तपाईँ, अनि कहिलेकाहीँ लाग्दैन?
मलाई। हजुर
अब सुरुमै लाग्यो होला तपाईँलाई त्यो फिल त होइन, आफ्नो श्रीमानले फोन गरिदियोस्, श्रीमानको फ्यामिलीबाट पनि सपोर्ट होस्, छोरालाई पनि हेर्नु परेको छ, यस्तो केही, अथवा छोराको पढाइ खर्च श्रीमानले बेहोर्ने त्यस्तो केही भएको छ कि छैन?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। अब बाबा मम्मीको पनि म मात्रै सन्तान होइन होइन, अरू पनि हुनुहुन्छ, मेरो भाइ बहिनीहरू पनि छ होइन। उहाँहरूलाई केही गर्न सक्न पाउनु भएको छैन बाबा मम्मीहरूले। अनि मलाई लाग्छ अब यो जिन्दगीभरि यो बाबा मम्मीलाई चाहिँ अब बच्चाहरूले छोराछोरीले चाहिँ ठुलो भएर मलाई केही गर्ला भन्ने आशा हुन्छ नि होइन। त्यो आशा चाहिँ मेरो बाबा मम्मीको त्यतिकै मऱ्यो होइन। उल्टै मैले बाबा मम्मीको सेवा गर्ने बेलामा चाहिँ मेरो चाहिँ दिसा पिसाबदेखि लगेर यस्तो अवस्थामा बाबा मम्मीले मलाई स्याहार्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ।
तपाईँ यो अवस्थामा हुनुहुन्छ, भगवानको आशीर्वाद अनि समस्त ठुलो मन हुनेहरू, धन नभएर पनि मन हुनेहरूको सङ्ख्या कमी छैन हाम्रो देशमा। अनि विदेशमा जो बस्नुहुन्छ उहाँहरू केही साथीहरूले अभियान चलाउँछु पनि भन्नुभएको छ। हामी आशा गरौँ अनि तपाईँलाई त्यो जुटोस्, हामी यही नै भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ सम्झना बनलाई। उहाँको एउटा भिडियो हेरिसकेपछि हामीलाई पनि एकदमै एकदमै पीडा भयो क्या। अब यो उमेरमा, सानै उमेरमा बिहे गर्नुभयो, सायद माघी बिहे गर्नुभएको थियो होला, प्रेम विवाह गर्नुभएको थियो।
हजुर। होइन। हजुर।
कति लामो समयको प्रेम सम्बन्ध थियो तपाईँहरूको?
त्यस्तो धेरै त थिएन, म चाहिँ अब सानै थिएँ, 15 वर्षको मात्रै थिएँ। अब त्यस्तो सानो बेलामा अब त्यस्तो खासै त्यस्तो यो व्यावहारिक कुराहरू थाहा हुन्न रहेछ होइन।
अनि भनेपछि तपाईँ घरबाट सल्लाह नभइकन भागेर जानुभएको थियो?
हजुर।
त्यो खाता नम्बर नि उहाँबाटै, उहाँले नै आफै भनिदिन्छ हेरेर।
त्यो लिन्छु एकछिन। ए खाता
खाता नम्बर क्या,
म पछि हजुरलाई पछि राख्न मिल्छ हजुर, छैन।
कन्ट्याक्ट छैन? मिल्छ त्यसो भए। नत्र भने सहयोग गर्न चाहनुहुन्छ भने यो मेरो खाता नम्बर हो भन्नुभयो भने अझ प्रभावकारी हुन्छ क्या।
त्यही त उहाँले भनेको राम्रो हुन्छ क्या।
मोबाइलमा छ, हेरेर भन्न मिल्छ खाता नम्बर?
खाता।
भित्रबाट मगाउनु न अनि भन्नु मेरो खाता नम्बर यति हो, यो
त्यो मोबाइलमा होला नि। भनेपछि सानै उमेरमा प्रेम विवाह, त्यही पनि भाग्य विवाह गर्नुभयो, त्यो प्रति पनि तपाईँलाई एकदमै पछुतो लाग्यो होला।
हजुर।
अहिले 10 वर्षदेखि उहाँ एकचोटि हेर्न आएदेखि कहिले पनि उहाँ आउनु भएन फर्केर, कहाँ हुनुहुन्छ पनि अहिले थाहा छैन।
हजुर।
अर्को बिहे गर्नुभयो ओर्नुभयो केही पनि थाहा छैन तपाईँलाई, जानकारी नै छैन तपाईँलाई।
हजुर, थाहा छैन। हजुर।
के लाग्छ तपाईँलाई अब सानो उमेरमा विवाह गर्नु हुँदैन रहेछ भन्ने त अरूलाई के भन्न चाहनुहुन्छ जो सानै उमेरमा भागेर बिहे गर्छन् नि?
हजुर। अब बुवा मम्मीको सल्लाह बिना सल्लाहले चाहिँ बिहे नगर्नु। अब उमेर भएपछि जे होस् मैले यस्तो गर्दा चाहिँ राम्रो हुन्छ भनेर आफ्नो चाहिँ आफ्नो जिन्दगीको चाहिँ आफैले निर्णय गर्न सक्ने भएपछि चाहिँ बिहे गर्नु भनेर भन्छु।
त्यो गरेपछि चाहिँ अलि सहज बन्ला कि भन्ने तपाईँलाई लागेको होइन?
हजुर। हजुर। हजुर।
के घाँस काट्न जानुभएको थियो? माइतीबाट जानुभएको थियो, घरतिरबाट घाँस काट्न?
घरमै हो।
ए श्रीमानकै घरबाट तपाईँ रुख चाहिँ किन चढ्नु भएको त?
हजुर। म चाहिँ घाँस काट्नलाई, रुखको घाँस चाहिँ काट्नलाई चढेको।
ए
रुखमा चाहिँ पस्दाखेरि चाहिँ रुख भाँचिएर अनि म झरेँ।
एक्लै जानुभएको थियो रुख घाँस काट्न?
बहिनीसँग गएको।
अब सहयोगी मन हुनुहुन्छ होइन, सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँ आफ्नो खाता नम्बर दिन चाहनुहुन्छ कि अथवा कस्तो
हजुर। हजुर, म खाता नम्बर चाहिँ यो भिडियोमा चाहिँ दिन चाहन्छु।
हुन्छ?
हजुर। अनि त्यसमा चाहिँ अब
सहयोग गर्न चाहनेलाई के भन्नुहुन्छ तपाईँ?
हजुरहरूले सक्नुहुन्छ भने, हजुरहरूसँग पनि छ भने होइन, अब यस्तो देश सङ्कटमा छ यो बेला त होइन, विश्व सङ्कटमा छ, अनि हजुरहरूले सक्नुभयो यदि मेरो भिडियो हेरेर हजुरहरूलाई यदि दया माया लाग्यो, मलाई सहयोग गर्छु भन्ने लाग्यो भने चाहिँ मलाई सहयोग गरिदिनु होला भन्छु, सक्नुभयो भने।
तपाईँलाई सहयोगी मन अनि भगवानको आशीर्वाद रहिरहोस्, हामी यही नै चाहन्छौँ र केही सहयोग रकम आएको खण्डमा हामी तपाईँ समक्ष लिएर आउनेछौँ।
हजुर। हजुर। हुन्छ।
सम्झना, भगवानको आशीर्वाद तपाईँलाई।
हस्, धन्यवाद।
उता।
प्रदीप घिमिरेले यति बेला चामल सहयोग गर्नुभएको छ उहाँलाई। चामल छ त्यहाँ?
दाल, चामल, नुन, तेलहरू छ।
ए हजुर।
अनि यो 550 रुपियाँ चाहिँ यो सब्जीले खानु है। मैले केही दिनलाई तपाईँलाई 5-7 दिनलाई सहयोग हुन्छ भनेर हामीले यो डेली सहयोग गरिरहेका छौँ, डेली जस्तो।
एकदमै पुण्यको काम गरिरहनु भएको छ प्रदीप घिमिरेहरूको एउटा यो कामलाई चाहिँ म एकदमै मान्छु होइन। यो लकडाउनभर जो नखाइकन बस्नु भएको थियो उहाँहरूले चाहिँ बाटोमा खाना नपाएकाहरूलाई पनि खाना बाँडिरहनु भएको छ। यतिन्जेल उहाँको पीडा सुन्नुभयो, अब धेरै यस्ता व्यक्तिहरू उहाँ जस्तो पीडा भएका व्यक्तिहरू भेट्नु भएको छ, उहाँको अलिकति फरक छ, कस्तो लाग्यो प्रदीपलाई?
वास्तवमा यो सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो जुन सुवर्ण अवसर यो उहाँहरूसँग जोड्ने एउटा मौका मिलाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अब धेरै ठाउँमा लगभग हामीले 2076 साल चैत्र 16 गतेदेखि हामीले निरन्तर राहत वितरण गर्ने कार्यक्रम गरिरहेका थियौँ र अहिले पनि हामी राहत वितरण गरिरहेका छौँ। र राहत वितरण गर्ने सिलसिलामा धेरै सडकमा हुनुभएका व्यक्तिहरूले हामीसँग खाना माग्नु भएपछि हामीले चैत्र 28 गते महानगरीय प्रहरी परिसर टेकुका एसएसपी प्रमुख एसएसपी उत्तमराज सुवेदी सरसँग 28 गते मिटिङ बसेर 29 गतेदेखि हामीले खाना सुरुवात गरेका थियौँ। वास्तवमा हामीले धेरै व्यक्तिहरूलाई दृष्टिविहीनदेखि लिएर अशक्तता, शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई हामीले राहत वितरण गर्दै आएका थियौँ। र वास्तवमा उहाँहरूभन्दा अलिकति मा फरक चाहिँ के लाग्यो भने उहाँ स्त्रीको यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा, यो कलिलो उमेरमा यसरी आफू चाहिँ एकै थलामा बस्नु परेको छ, एकदमै यो दुःखद घटना हो। हामी यो तपाईँ हामी सबैजना चाहिँ अब खेल्ने खाने उमेरमा भर्खर बिहा गर्ने बेलामा 10 छोरा छ, 10-12 वर्षको, अर्को नानी पनि छैन दिदी, एउटा छोरा मात्र हुनुहुन्छ।
एउटा छोरा।
श्रीमानले सहयोग गर्नुभएको छैन, एकदम गाह्रो छ। र म पनि यहाँहरूलाई थोरै भए पनि सानो भए पनि आज सहयोग गर्न पाएँ र उहाँहरूलाई म अरू यहाँ डक्टरहरू सम्बन्धी यो सरकारवाला निकायहरूसँग उहाँसँग रिलेटेड उहाँको जुन जति बिरामीसँग रिलेटेड डक्टरहरू हुनुहुन्छ उहाँहरूसँग म केही समन्वय गर्ने कोसिस गर्नेछु। र म उसको ट्रमा सेन्टरको डाइरेक्टर हुनुहुन्छ अहिले सन्तोष पौडेल, म उहाँसँग पनि एकचोटि भेटेर सल्लाह केही उहाँलाई केही सहयोग गर्ने सकिन्छ कि भन्ने म कोसिस गर्छु। अब यदि स्वदेश तथा विदेशमा यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दसौँला जोडेर हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा उहाँ जस्तो पीडामा पर्नुभएका व्यक्तिहरूको लागि हामीले यदि सकिन्छ भने यति बेला संसार यता यो पीडामा डुबिरहेको अवस्थामा सक्नुहुन्छ भने आफ्नो केही घाँस कटाएर महँगा आलिसान महँगा महँगा सामानहरू किन्न छोडेर अलिकति केही सक्नुहुन्छ भने आफ्नो खर्च कटौती गरेर उहाँहरूलाई केही सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा हामीले शरीर भनेको क्षणिक छ, यो मरेर संसारमा कसैले केही लिएर जाँदैन, हामी त मानव हौँ र हाम्रो नेपाली एज भनेको लगभग 25,550 दिन हाराहारी बाँच्छौँ र हाम्रो यो भौतिक शरीर पनि छोडेर जानुपर्छ। र हामीले हाम्रो यो जुन हामीसँग भएको जति पनि इनर्जी छ त्यो इनर्जी केही वर्ष पछाडि त्यो इनर्जी चाहिँ हामीले यति घटेर जान्छ कि हामीले आफ्नो थालमा राखेको भातसम्म हामी मुखसम्म लान सक्दैनौँ। अनारका दाना जस्तो मिलेर बसेका हाम्रा दाँतका लहरहरू भूकम्पले भत्काएको भग्नावशेष जस्तो हुन्छ, स्याउ जस्तो राता गालाहरू केही समय पछाडि निचरेको कागती जस्तो हुन्छ र हाम्रो यो कालो कपाल केही वर्ष पछाडि फुलेर कपासको भुवा जस्तो हुन्छ। स्वदेश तथा विदेशदेखि झिकाइएका आलिसान बेडहरू त्यसमा हामीले सुताउने हाम्रो शरीर कपासको भुवामा माथि जस्तो कोमल भुवामाथि राख्ने हाम्रो शरीर केही समय पछाडि आर्यघाटमा लगेर दाउरामाथि जलाइन्छ। हामीले खाना बनाउन प्रयोग गरिने अग्नि केही समय पछाडि हाम्रो शरीरमा झोसिन्छ र हाम्रो शरीरलाई खरानी बनाइन्छ। केही छैन संसारमा, केही छैन, न हिजो थियो न आज छ न भोलि हुनेछ, सबै कुराहरू क्षणिक छ। र संसारमा आफ्नै श्रीमती अँगालो हालेर बस्ने श्रीमती पनि केही समय पछाडि छोडेर जान्छन् अथवा श्रीमानले पनि छोडेर जानुहुन्छ। यदि हामीले छोड्न सकेनौँ भने गनाएर दुर्गन्धित हुन्छ। संसारमा न हिजो न आज न भोलि म र मेरो भन्ने कुराहरू केही पनि छैन, सबै हामी र हाम्रो यो हामीले जेनेरेसन टु जेनेरेसन हामीले एकले अर्कालाई हस्तान्तरण गर्दै जानुपर्छ। त्यसै भएकोले गर्दा यो संसारमा सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। त्योभन्दा माथि रहेर गर्ने भने हामीले यो संसारमा जति पनि जीव जीवात्माहरू चराचर प्राणीहरू हुनुहुन्छ, उहाँ प्राणीहरूको सम्पूर्ण यो जीवित आत्माहरूको रक्षाको लागि सहयोगको लागि जो जसले जहाँबाट जति सकिन्छ सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सेवा नै धर्म हो, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
सानो रकम तरकारी खानलाई हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई।
एकदमै गड ब्लेस you सम्झना, हामी छौँ तपाईँको साथमा, नरुनु होला, दुःख नमान्नु होला है। भगवान्को आशीर्वाद तपाईँलाई, सारा नेपाली हुनुहुन्छ जो विश्वभर, तपाईँलाई अवश्य पनि सहयोग गर्नुहुनेछ है।